बालबालिकाको संरक्षण तथा बालअधिकारको सम्बद्र्धनका लागि राइट फर चिल्ड्रेनद्वारा सञ्चालित बालबालिकाहरूको आफ्नै कार्यक्रम मिलिजुली बोलौमा यहाँहरूलाई स्वागत छ। म हुँ तपाईहरूको आफ्नै साथी लीलाराज
र म अपेक्षा। तपाई हाम्रो कार्यक्रम पोखरा, स्याङ्जा र पाल्पाका विभिन्न रेडियो स्टेशनबाट सुन्न सक्नुहुनेछ। आशा छ तपाईले हाम्रो कार्यक्रम अवधिभर सुनेर साथ दिनुहुनेछ।
आज भने हामीले हाम्रो कार्यक्रमलाई अलि फरक ढंगले प्रस्तुत गर्न खोजेका छौँ। अपेक्षा, तिमीलाई थाहा छ बाल भेला भनेको के हो?
थाहा छ नि लीलाराज, बाल भेला भनेको विभिन्न क्षेत्रमा रहेका बालबालिकाहरूको भेला हो।
हो श्रोता साथी, हामीले आजको कार्यक्रम बाल भेलामा आधारित रहेर तयार पारेका छौँ। विशेष गरेर आज हामीले भर्खरै मात्र पोखरामा सम्पन्न भएको जिल्ला बाल भेलामा आधारित रहेर कार्यक्रम तयार पारेका छौँ।
लीलाराज, तिमीलाई थाहा छ जिल्ला बाल भेला भनेको के हो?
थाहा छ नि अपेक्षा, विभिन्न बाल क्लबमा आबद्ध केही सदस्यहरू छानिएर वडा बालमञ्चमा जान्छन्, वडा बालमञ्चबाट पनि नगर बालमञ्चमा जान्छन् र नगर बालमञ्चबाट फेरि जिल्ला बालमञ्चमा जान्छन्। यसरी गाउँ, गाविस, वडा र नगर बालमञ्चमा रहेका विभिन्न प्रतिनिधिहरू जिल्ला बालमञ्चको प्रतिनिधि गर्ने उद्देश्यले उपस्थित हुनुलाई जिल्ला बाल भेला भनिन्छ।
श्रोता साथी, आज हामीले जिल्ला बाल भेलामा उपस्थित साथीहरूसँग बाल क्लब सञ्चालन गर्न कति गाह्रो पर्छ, गाउँमा बालबालिका सम्बन्धित समस्याहरू के के छन् लगायतका थुप्रै कुराहरू गर्न सक्छौँ। तिमी पनि बाल भेलामा गएथ्यौ नि लीलाराज, छैन र?
हो नि अपेक्षा, मैले त्यहाँ गएर केही सामग्रीहरू पनि हाम्रो कार्यक्रमको लागि ल्याएको छु नि।
के छ सुनाउन त हामीलाई पनि।
ल सुन अपेक्षा, त्यो बालभेलामा रश्मि भट्टराईको अध्यक्षतामा नयाँ कार्य समिति चयन भएको छ। उहाँका नयाँ कार्यकालमा कस्तो योजनाहरू बन्दैछन्, के के काम गर्ने योजनाहरू बनाउँदै हुनुहुन्छ, उहाँसँग हामीले कुराकानी गर्नेछौँ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ।
हस्, धन्यवाद।
तपाईँ भर्खरै जिल्ला बालमञ्च कास्की अध्यक्षमा चयन हुनुभएको छ, तपाईँलाई कस्तो लागिरहेको छ?
खुसी लागिरहेको छ र एउटा ठुलो जिम्मेवारी थपिएको जस्तो लागिरहेको छ र यस जिम्मेवारीलाई सम्हाल्न पाउने मौका पाउँदा पनि खुसीको अनुभव भइरहेको छ।
जिल्ला बालमञ्चको पुनर्गठन भयो अथवा जिल्ला बाल भेला भएको थियो, त्यो बाल भेलामा हाम्रो सान बालमैत्री अभियान भन्ने नारा राख्नु भएको रहेछ। यो नारा चाहिँ किन राख्नुभयो होला तपाईँहरूले?
अब हामीले नेपालभरि नै एउटा बालमैत्रीको कन्सेप्ट अगाडि बढ्दै गइरहेको छ। नेपाल सरकारले बालमैत्री स्थानीय शासन राष्ट्रिय रणनीति 2068 प्रकाशन गरिसकेको छ र त्यसअनुसार सम्पूर्ण नेपाललाई नै एउटा चाइल्ड फ्रेन्डली कन्ट्री बनाउने अभियानमा लागिरहेको छ। त्यसै गरी कास्की जिल्लाको पोखरा उपमहानगरपालिकालाई पनि हामी सन् 2018 सम्ममा बालमैत्री बनाउने प्रयत्नमा छौँ। पोखरा उपमहानगरपालिका होइन, समग्र कास्की जिल्लालाई नै बालमैत्री बनाउने अभियानमा हामी लागिरहेका छौँ। त्यसैले त्यो हाम्रो अभियानसँग सार्थक हुने गरेर हामीले हाम्रो सान बालमैत्री अभियान भन्ने नारा राखेका हौँ।
जस तपाईँहरूले सम्पूर्ण कास्की जिल्लालाई बालमैत्री हुनुपर्छ भन्ने उद्देश्यले बालमैत्री, हाम्रो सान बालमैत्री अभियान भन्ने नारा राख्नुभयो।
हजुर।
तपाईँको कार्यकालमा चाहिँ कस्तो कस्तो काम गर्ने अथवा के के योजनाहरू बनाउँदै हुनुहुन्छ?
विशेष गरी अब कास्कीलाई बालमैत्री बनाउने अभियानमा छौँ हामी। त्यसको लागि चाहिँ सम्पूर्ण टोल टोलमा, ओडामा, गाविसमा, नगरपालिकामा बाल क्लब तथा बालमञ्च गठन र दर्ता भएको हुनुपर्ने जुन यो रणनीति जुन के एउटा सूचक रहेको छ, त्यसअनुसार सम्पूर्ण ठाउँमा बाल क्लबहरू गठन भइरहेका छन्, हुने प्रक्रियामा पनि छन्। तर अब ती बालमञ्चहरूको संस्थागत विकासको लागि चाहिँ प्रयत्न गर्नुपर्ने बेला आइसकेको छ। बाल क्लबहरू सक्रिय हुन सकिरहेको अवस्था छैन। बालमञ्चको संस्थागत विकासको लागि पनि हामीले पहल गर्ने एउटा उद्देश्य राखेका छौँ। त्यसै गरी भ्रूण हत्या जुन लिङ्ग पहिचानपछि गरिने भ्रूण विरुद्धमा पनि केही कार्यक्रम गर्ने सोच बनाएका छौँ। त्यसै गरी हामीले बाल क्लब प्रोफाइल तयार बनाउनको लागि पोखरा उपमहानगरपालिकाका 29वटा वडा र लेखनाथ नगरपालिकाका 18वटा वडामा गई फारम भरिसकेका छौँ। तर पनि अब कास्कीका 32वटा गाविसमा यो कार्य सम्पन्न हुन सकिरहेको छैन। त्यसको लागि पनि त्यस कार्यक्रमलाई पनि अब निरन्तरता दिनु पर्यो। त्यसै अनुसार बालबालिकाको अधिकारको संरक्षणका लागि जे जे आवश्यक हुँदै जान्छ त्यही अनुसारको योजनाहरू बनाउँदै तिनलाई कार्यान्वयनको पक्षमा लैजाने हाम्रो विचार छ।
तपाईँले आफ्नो व्यस्त समयको बावजुद पनि हाम्रो कार्यक्रममा समय दिनुभयो, यसको लागि तपाईँलाई धन्यवाद दिन्छौँ।
त्यसै गरी जिल्ला बालमञ्चको कास्कीको अध्यक्ष भइसकेपछि मेरा दुई शब्द तपाईँको कार्यक्रममा राख्ने जुन मौका दिनुभयो त्यसको लागि सम्पूर्ण मिलिजुली बोलौँ परिवारप्रति पनि म आभारी छु। हस्, धन्यवाद।
अब भने कार्यक्रममा हाल निर्वाचित जिल्ला बालमञ्च कास्कीका निवर्तमान अध्यक्ष दीपक विकसँग केही अन्तर्वार्ताहरू लिएको छु, सुनौ है त। दीपकजी, तपाईँले कार्यक्रममा स्वागत छ।
धन्यवाद।
तपाईँले आजबाट जिल्ला बालमञ्च कास्कीको कार्यकाल छोड्नु भएको छ, तपाईँलाई कस्तो लागिरहेको छ?
मलाई खुसी पनि लागिरहेको छ कि जुन मैले एक वर्ष जुन 2072 साल 11 र 12 गतिको सातौँ बालभेलाबाट चौथो कार्य समितिको लिड गरेर म एज अ प्रेसिडेन्टको अध्यक्षको रूपमा चाहिँ काम गरिरहँदा आज 73 साल असार 27 गते 27-28 गते बालभेलामा म आफ्नो कार्यकालमा चाहिँ सक्सेस एउटा केही कामहरू गरेर आफ्नो पदहरूले चाहिँ यसको युज गरेर मैले केही काम कार्यक्रमहरू गरेँ। यी कार्यक्रमहरू मैले लाग्छ मैले राम्रोसँगै गरेँ होला र मैले साथीहरूलाई लिड पनि गरेँ राम्रोसँग। र यो लिडलाई चाहिँ मैले अझै हाम्रै क्लबको साथी रश्मिलाई नै अध्यक्ष बनाएर उहाँलाई यो मेरो जिम्मेवारी सुम्पिँदाखेरि मलाई खुसी पनि लागेको छ।
तपाईँले आफ्नो जिम्मेवारी रश्मि भट्टराईजीलाई सुम्पिनु भयो होइन, तपाईँलाई एकदम खुसी फिल भइराखेको छ तपाईँले?
हजुर, मलाई खुसी फिल भइरहेको छ र अलिअलि दुःख पनि लाग्छ। मलाई अब मैले सोचेका कामहरू र जुन यो बाल क्लब प्रोफाइल बनाउने काम थियो त्यो कामहरू मैले सम्पूर्ण बाल क्लबहरूको बाल मञ्चहरूको प्रोफाइल त्यो मैले कलेक्ट गरिसकेको थिएँ। मेरो साथीहरूले कलेक्ट गरिसक्नु भएको छ र यो प्रोफाइल कलेक्ट गरिरहँदा यसलाई अझै मैले मूर्त रूप दिन सकिनँ। मलाई आशा छ कि मलाई भरोसा पनि छ हाम्रो आगामी आउने साथीहरूले चाहिँ यस कार्यलाई चाहिँ यसलाई पूर्ण रूपमा चाहिँ सक्सेस गराउनुहुन्छ भन्ने मैले विश्वास लिएको छु।
र तपाईँले आफ्नो व्यस्त समयको बावजुद पनि हाम्रो कार्यक्रममा समय दिनुभयो, तपाईँलाई यसको लागि धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धन्यवाद जुन एउटा मौका दिनुभयो सेयरिङ गर्ने। र म अझै पनि केही कुराहरू थोरै कुरा सेयरिङ गर्न चाहेँ। हामीले धेरै कार्यक्रमहरू त गर्छौँ र गर्दा गर्दै एउटा कुरा चाहिँ म सेयरिङ गर्न चाहेँ जुन हो सडक बालबालिका र बाल श्रमिक बालबालिकाहरू रहेका छन्। हाम्रो बाल श्रमिक र सडक बालबालिकाहरू अत्याधिक मात्रामा कास्की जिल्लामा पोखराका गल्ली गल्लीमा छन्। तिनीहरूको व्यवस्थापनको लागि पनि बालमञ्चहरूले बाल क्लबहरूले कुरा आवाजहरू उठाउनु पर्ने हुन्छ। उनीहरूको विकासको लागि आजको 4-5 वर्षका भाइ बहिनीहरूले उनीहरूको दिमागमा के कस्तो भरिएको छ, अभिभावकको चाहिँ संरक्षण नपुगेको, अभिभावकले दायित्व निर्वाह नगरेकाले पनि कति बालबालिकाहरू सडकमा रहने अवस्था छ। यसको लागि सम्बन्धित म ध्यान जागरण गर्न चाहन्छु कि सम्बन्धित निकायहरूले पनि काम गर्नुपर्छ। र जिल्ला बालमञ्च कास्कीबाट स्वयं हामीले बालमञ्चको सदस्यबाट काम त धेरै नै गरेका छौँ।
श्रोता साथी, हामीले दीपक विकसँग छलफल कुराकानी गरिसकेका छौँ। अब भने अर्को साथीको पालो, आऊ उहाँलाई स्वागत गरौँ।
मेरो नाम सौगात वाग्ले। म अहिले अमरसिंह नमुना उच्च माविबाट एसएलसी उत्तीर्ण गरेर हाल अब काठमाडौँमा जेभियर इन्टरनेसनलमा एडमिसन भएर अब पढ्न जाने तयारीमा छु। म जिल्ला बालमञ्च कास्कीको वर्तमान सदस्य। यस्तो हुन्छ, वास्तवमा म दृष्टिविहीन भइरहँदा मैले यदि अरूसँग कतिको सही तरिकाले कोअपरेसन गरिरहेको छु भन्ने कुरा सर्वप्रथम बुझ्नुपर्छ। म जिल्ला बालमञ्च कास्कीमा लगातार 2 कार्यकालसम्म सदस्य रहेँ। सर्वप्रथम म 7 कक्षामा हुँदा म यहाँ आएको थिएँ र यही नगर प्रशिक्षण केन्द्रबाट मैले सदस्य भएर चुनिएर म गएको थिएँ। र त्यति बेला म सानो विद्यार्थी भइरहँदा पनि म यहाँका जो अन्य बालबालिकाहरू आइराख्नु भएको छ उहाँहरूलाई मैले आफ्नो प्रभावमा पारेर उहाँहरूसँग सही तरिकाले कोअपरेसन गरेर म जिल्ला बालमञ्च कास्कीमा सदस्य भएर दृष्टिविहीनहरूको तर्फबाट, समग्र अपाङ्गता भएका व्यक्तिहरूको तर्फबाट र एक सक्षम नागरिक बालबालिका भएको हुनाले म चाहिँ यहाँ चुनिएको थिएँ। त्यस हिसाबले अप्ठ्यारा त अवश्य नै पर्छन्। हामी दृष्टिविहीन भएको हुनाले हामीलाई हिँडाइमा कतिपय कुराहरू अगाडि ठोकिने कुराहरू हुनसक्छ। त्यसपछि जस्तै पावर पोइन्ट प्रेजेन्टेसन गरिएको छ भने जुन देखिने कुराहरू नदेखिन सक्छ।
ती यावत कुराहरू अप्ठ्यारा त पर्छन्, तर आफूमा क्षमता छ र आफूले सहज तरिकाले त्यसलाई लिन सकिन्छ र अरूको साथ सहयोग राम्रो तरिकाले लिएको छ भने त्यति अप्ठ्यारो पर्दैन जस्तो लाग्छ। र के हुन्छ भने दृष्टिविहीन भइसकेपछि, अपाङ्गता भएको व्यक्ति भइसकेपछि केही अप्ठ्यारो परिस्थितिहरू पर्छ, तर त्योसँग जुझ्दै अगाडि बढ्ने हो भने म आफैले अहिले एसएलसीमा A+ ल्याएर नेपालबाट दृष्टिविहीनहरूको तर्फबाट प्रथम स्थान हासिल गर्न सफल भएँ। गरिने हो भने नहुने कुरा के छ र भन्ने हिसाबले असम्भव भन्ने कुरा एउटा दार्शनिकले भन्नुभएको थियो, मैले सम्झेँ, मूर्खहरूले मात्रै गर्छन्। त्यस हिसाबले सम्भव सबै कुरालाई बनाउन सकिन्छ।
हामीसँग अर्को साथी हुनुहुन्छ, उहाँ चाहिँ स्याङ्जाबाट आउनुभएको छ। उहाँ स्याङ्जा बाल क्लब नेटवर्क स्याङ्जाका अध्यक्ष हुनुहुन्छ। उहाँलाई पनि कार्यक्रममा स्वागत गरौँ।
हजुर, मेरो नाम चन्द्र पराजुली, जिल्ला स्तरीय बाल क्लब नेटवर्क स्याङ्जाको अध्यक्ष।
बाल मैत्री भन्नाले चाहिँ तपाईँ के बुझ्नुहुन्छ?
बाल मैत्री भनेको अब बालबालिकाहरू आफै सहभागी हुने होइन। फर इक्जाम्पल अब बच्चाले अब धारो होइन, बच्चाले धारो सानो छ भने उसले आफै खोलेर खान सकोस् के। अब ठुलो छ भने बच्चाले तिर्खा लाग्यो भने आफूले त खोलेर खान सक्दैन। त्यस्तै अब उसले आफैले चाइल्ड फ्रेन्डली भनेको बाल बालिकासँगै सम्बन्धित होस्। के हो भने हामी यस्तो अन्त जिल्लाहरूमा गएर अरू जिल्लाले गरेको के कामहरू गर्यो होइन, त्यो कुराहरूमा चाहिँ हामीहरूले के सिक्ने अवसर पाउँछौँ त। अब हाम्रो जिल्लामा नभएको कामहरू यो जिल्लामा कास्की जिल्लामा गर्नुभएको छ होइन, साथीहरूले गरेको कामहरू हामीले गएर स्याङ्जामा गर्न सक्छौँ। हजुर, त्यसैको लागि अब सेयरिङ भनौँ न, सेयरिङ।
अब एउटा बाल क्लब सञ्चालन गर्नका लागि चाहिँ कतिको समस्या पर्दो रहेछ?
हजुर, हाम्रो जिल्लामा चाहिँ के भनौँ, धेरै नै समस्या छ भनौँ। अब हामीलाई सोर्स हुन्छ नि, बाल कार्यक्रम गर्नु पर्यो भने हामीलाई बजेटको खाँचो हुन्छ। हामीलाई अब स्याङ्जामा एनजिओहरू कुनै पनि छैन हेर्नु। हामीलाई एकदम गाह्रो परेको भनेको अब हामी प्रोग्राम गर्नुको लागि एकदम इच्छुक छौँ होइन, तर हामीलाई सोर्स के त खै हामीलाई सपोर्ट गर्ने। जिल्ला बाल कल्याण थियो स्याङ्जामा, जिल्ला बाल कल्याण गएपछि हामीलाई महिला तथा बालबालिकाले हेर्ने कुरा रह्यो होइन। तर यस्तो लाग्छ कि महिला तथा बालबालिकाले हामीलाई सकेसम्म सपोर्ट चाहिँ गरेको छैन। 100% हामीलाई सपोर्ट गरेको चाहिँ मैले पाउँदैन। हामीले प्रोग्राम गर्न खोज्छौँ, हामीलाई चाहिँ बजेट छैन भन्ने कुरा चाहिँ आउँछ। त्यहाँदेखि लिएर हामीले कन्ट्याक्ट होइन, अब स्याङ्जा एकदमै ग्रामीण छ, गाउँ गाउँदेखिको हुनुहुन्छ, एकदम कन्ट्याक्टमै ल्याउनु 13 मेम्बर हो हामी, 13 मेम्बरहरूलाई चाहिँ कन्ट्याक्टमा ल्याउन चाहिँ एकदमै गाह्रो पर्छ। एउटा अध्यक्ष भएर चाहिँ मैले के कुरा बुझेँ भने हामीले 13वटै मेम्बरलाई अब यस्तो अन्त जिल्लामा प्रोग्राम हुन्छ, ट्रेनिङ हुन्छ, हामीले जाने अवसर अपर्च्युनिटीहरू पाउँछौँ, बट हामीसँग कन्ट्याक्टमै नबस्दिनाले चाहिँ हामीलाई गाह्रो पर्छ। अनि त्यहाँदेखि लिएर प्रोग्रामहरू सञ्चालन गर्नको लागि बजेटदेखि लिएर अब सबै कुराहरूको हामीलाई अभाव समस्या नै हुन्छ।
अब त्यसको अब तपाईहरुसँग धेरै चुनौतीहरू हुँदाहुँदै पनि तपाईहरुले चुनौतीको बावजुद पनि केही कामहरू गर्नुभएको छ होला। अब जस्तो कस्तो कस्तो कामहरू अथवा कस्तो क्रियाकलापहरू गर्नुभयो?
हजुर, हामीले चाहिँ अलि अस्ति भयो होइन, नगरपालिका के अरे सरी नगरपालिकामा चाहिँ बालक हत्या सरी बलि हत्या भन्नाले बलि नै भन्ने कुरा आएको थियो होइन। त्यो बेलामा चाहिँ हामी जिल्ला स्तरीय बाल क्लब नेटवर्कले चाहिँ एउटा स्याङ्जाको एउटा पत्रकार सम्मेलन भन्ने कार्यक्रम राखेर हामीले चाहिँ नगरपालिकामा भएको बालक हत्या बलिको बारेमा चाहिँ हामीले एउटा पत्रकार भेला राखेर चाहिँ त्यो सम्बन्धी अब पनि यस्ता के अरे सरी अब पनि यस्ता घटनाहरू नदोहोरिउन् भन्नको लागि चाहिँ हामीले त्यसको विरोध गरेका थियौँ है। अब जस्तै अनि त्यसपछि हामीले गर्न खोजेकै छौँ। अब हाम्रो 71-72 को बजेटमा हाम्रो योजनाहरू परेन। अब
तपाईहरुले गर्नु जुन क्रियाकलापहरू गर्न खोज्नु भएको छ, जुन योजनाहरू बनाउन भएको छ, त्यो योजनालाई सफल पार्नको लागि तपाईहरुलाई चाहिँ खासै कसैले पनि बजेटहरू चाहिँ योजना पर्न चाहिँ खासै दिएको छैन तपाईहरु?
हजुर, हामीलाई जिल्ला स्तरीय बाल क्लब नेटवर्क स्याङ्जाको चाहिँ अहिले सोर्स भनेर कतै पनि छैन। हामीले कामहरू गर्न खोज्छौँ, प्रोग्रामहरू गर्न खोज्छौँ, तर हामीलाई चाहिँ कठिन रह्यो, बजेटमै रहन्छ।
तपाईँले हाम्रो कार्यक्रमको लागि समय दिनुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद। हाम्रो कुराहरू पनि रेडियो मार्फत हामीले के अरे प्रसारण गर्न पायौँ, त्यसमा चाहिँ जिल्ला स्तरीय बाल क्लब नेटवर्क स्याङ्जा चाहिँ एकदम खुसी छ।
गाउँघरमा थुप्रै बालबालिकाहरूसँग सम्बन्धित समस्याहरू रहेका रहेछन्। अब भने हामी अर्को साथीको कुरा सुनौ।
हालसालै हाम्रो जिल्ला बालमञ्च कास्कीको लागि नयाँ कार्य समिति चयन भएको छ। आशा छ पक्कै पनि यसले राम्रो काम गर्नेछ। साथै अहिलेलाई भने हामीसँग अर्को पनि साथी हुनुहुन्छ। उहाँ चाहिँ घाचोकबाट आउनुभएको छ। उहाँ घाचोक बाल क्लबको चाहिँ अध्यक्ष हुनुहुन्छ। उहाँलाई पनि कार्यक्रममा स्वागत गरौँ।
नमस्कार, मेरो नाम ईश्वर लम्साल, म घाँचोकबाट आएको र म घाँचोक बाल क्लबको अध्यक्ष।
तपाईँले बाल मैत्री भन्नाले के बुझ्नुहुन्छ?
मैले बाल मैत्री भन्नाले यस्तो बुझ्छु कि जुन ठाउँद्वारा बालबालिकालाई केही हानि नहोस् क्या, उनीहरूलाई सब काम गर्न सहज होस्, खान, लिन, बस्न, पिउन, सुत्न। आजभोलि यो हाइब्रिड बेन्चहरू अग्लो हुने हुन्छ नि त, त्यहीबाट साना साना बालबालिकालाई बस्न, लेख्न, पढ्न दुःख हुन्छ। तर बालमैत्री भनेको उनीहरूको लेभलको पनि बेन्च होस्, उनीहरूको लेभलको पनि डेस्क होस्, इन्भाइरोमेन्ट उनीहरूकै जस्तै होस् र बालबालिकालाई केही हानि पुर्याउन नसक्ने वातावरण होस्।
तपाईँ आठौँ जिल्ला बाल भेलामा आउनुभएको छ, कुन उद्देश्यले आउनुभयो अथवा के सिक्ने उद्देश्य लिएर आउनुभयो?
म त यो आठौँ जिल्ला बाल भेलामा सिक्न पनि आएको, साथै एउटा प्रपोजल राख्ने भन्ने पनि थियो, जसमा घाँचोकलाई पनि, घाँचोकमा त्यस्तो धेरै मानिस, त्यस्तो धेरै बाल श्रमहरू अनि त्यस्तो बाल दुर्व्यवहारहरू धेरै हुँदैन, त्यसैले घाँचोकलाई पनि बालमैत्री बनाऊ भन्ने प्रस्ताव राख्न म आठौँ जिल्ला बाल भेलामा आएको हुँ।
तपाईँ घाँचोकमा रहेर चाहिँ एउटा बालबालिकाको क्षेत्रमा अथवा बाल क्लबको एउटा प्रतिनिधि गरिरहनु भएको छ। एउटा बाल क्लब सञ्चालन गर्नको लागि कतिको समस्या हुँदो रहेछ?
बाल क्लब सञ्चालन गर्नको लागि कहिलेकाहीँ बजेट विनियोजन पुग्दैन। कुनै कार्यक्रम गऱ्यौँ भने बजेट विनियोजन पुग्दैन। अनि यो बैठक बस्यौँ भने नि, जब बैठक बस्छौँ अर्थपूर्ण बालबालिकाको सहभागिता हुँदैन, कोरम नपुगेको अवस्था हुन्छ र बैठक गर्ने कक्ष राम्रो छैन, जसमा धेरैभन्दा धेरै बालबालिका अट्न सक्ने ठाउँ छैन। त्यसैले अनि मिटिङ पनि एउटा तोकिएको समयमा हुँदैन।
हाम्रो ईश्वर साथीको भने त्यति समस्या नरहेको रहेछ।
हो त नि अपेक्षा, यसरी नै हाम्रा विभिन्न गाउँघरमा रहेका बाल क्लबहरू समस्या मुक्त हुँदै जाने हो भने हाम्रो कास्कीलाई छिट्टै बालमैत्री बनाउन सकिन्छ र यस कार्यमा हाम्रो जिल्ला बालमञ्च कास्कीले पनि सहयोग गर्छ भन्ने पूर्ण आशा छ। त्यस्तै हामीसँग अर्को एकजना साथी पनि हुनुहुन्छ। उहाँ चाहिँ चापाकोटबाट आउनुभएको छ। उहाँ चापाकोट गाविस स्तरीय सुनौलो बाल क्लबको अध्यक्ष हुनुहुन्छ। उहाँलाई पनि कार्यक्रममा स्वागत गरौँ।
मेरो नाम दीपिका घताने र मेरो घर चापाकोट गाविस, वडा नम्बर 5 मैदान पोखरी र म चापाकोट गाविस स्तरीय सुनौलो बिहानी बाल मञ्चको अध्यक्ष। बालबालिकाहरूको आवाजलाई सम्मान गर्नेलाई नै बाल मैत्री भन्ने मैले बुझ्छु। बालबालिकाहरूको अधिकारप्रति जानकारी गरेर र बालबालिकाहरूको हकहितका कस्ता कस्ता कार्यहरू रहेछन् र कस्ता कस्ता कार्यहरू त्यसप्रति धेरै ज्ञान पाएर अनि उहाँ गएर उहाँको साथीहरूलाई हाम्रो बाल सञ्चार बाल मञ्चमा रहेका साथीहरूलाई पनि मैले बुझेको कुराहरू सेयर गर्ने उद्देश्यले म यहाँ आएको हुँ।
तपाईँको गाविसमा बालबालिका सम्बन्धी समस्याहरू चाहिँ कस्ता कस्ता छन्, केही बताइदिनुहोस्।
हाम्रो बालबालिकामा त्यस्तो समस्या चाहिँ भएको छैन। जस्तै अब कुनै कुनै ठाउँमा चाहिँ बालबालिकाहरूलाई श्रम शोषण भएको छ, बाल विवाह भएको छ, घरेलु हिंसा भएको छ। तर यस चापाकोट गाविसमा त्यस्तो खालको समस्याहरू चाहिँ छैन। तर एउटा मात्रै हो, अपाङ्ग मैत्री सम्बन्धी कुनै संरचना छैन चापाकोट गाविसमा, त्यति मात्रै हो। नत्र चापाकोट गाविस पूर्ण बालबालिकाहरू शिक्षित छन्, पूर्ण खोप पाएको गाविस हो हाम्रो गाविस। घरेलु हिंसा श्रम शोषणबाट मुक्त भएको गाविस हो हाम्रो गाविस।
पक्कै पनि तपाईँहरूले जुन योजना बनाउनु भयो त्यो योजना तपाईँहरूको अवश्य पनि सफल हुनेछ। हाम्रो कार्यक्रममा, हाम्रो मिलिजुली बोलौँ कार्यक्रममा तपाईँले समय दिनुभयो, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
धन्यवाद।
हाम्रो दीपिकाजीको कार्यकाल अति सफल होस्।
हो अपेक्षा, दीपिकाजीको कार्यकाल अति सफल रहन्छ भन्ने हामीलाई पूर्ण विश्वास छ।
उहाँको कार्यकालमा एउटा राम्रो काम हुन लागेको छ नि। त्यो काम के हो भने चापाकोट गाविसलाई चाहिँ चाँडै नै यही साउन महिनाभित्रमा बालमैत्री घोषणा गर्ने योजना भइरहेको रहेछ। आशा छ पक्कै पनि यो कार्य सफल हुनेछ। अब भने कार्यक्रममा हामीसँग अर्को एकजना अन्तिम श्रोता साथी हुनुहुन्छ। आउनुहोस्, उहाँलाई पनि कार्यक्रममा स्वागत गरौँ। उहाँ चाहिँ पोखरा 18 भेरी फारमबाट आउनुभएको छ। उहाँ पोखरा 18 भेरी फारमको अध्यक्ष हुनुहुन्छ भने नगर बालमञ्चको चाहिँ सदस्य हुनुहुन्छ। उहाँलाई पनि कार्यक्रममा स्वागत गरौँ।
सबैलाई नमस्कार, म सुरुचि थापा मगर। म अहिले भेरी फारममा बस्छु। म त्यही भेरी फारम वडा नम्बर 18 को अध्यक्ष र नगरको चाहिँ सदस्य छु।
तपाईँको जुन 18 नम्बरबाट आउनुभयो, त्यहाँ बाल क्लबलाई सञ्चालन गर्नको लागि चाहिँ कतिको सहज?
हजुर, भन्नु पर्यो भने लिडरसिप जुन हामीले अहिले प्र्याक्टिसमा गरिरहेका छौँ गाह्रो नै हुन्छ। सजिलो हुन्न नि, धेरै बालबालिकाहरू हुन्छ, तिनीहरूको थुप्रै थुप्रै समस्याहरू हुन्छ। जस्तै कि मैले धेरैचोटि मिटिङ गर्न खोजेको छु, त्यसमा कसैको मेरो घर टाढा छ, कसैमा बिरामी छु, त्यसैले एकैचोटि एकजुट हुन एकदम गाह्रो छ र यसमा धेरै चुनौतीहरू आएको छ। त्यसैले हाम्रो अहिलेको चाहिँ यति धेरै सहज छैन।
तपाईँले कार्यक्रममा समय दिनुभयो, यसका लागि तपाईँलाई धन्यवाद।
हजुरलाई पनि धेरै धन्यवाद, हजुरले मलाई मौका दिनुभयो यस कार्यक्रममा बोल्नको लागि।
अब भने कार्यक्रम भएको छ क्विज सेगमेन्टको।
मिलिजुली बोलौँ सेगमेन्ट अन्तर्गत हामीले पहिलो हप्ता विश्वको सबैभन्दा अग्लो हिमाल सगरमाथाको उचाइ कति रहेको छ भनेर सोधेका थियौँ, जसको सही उत्तर रहेको छ समुद्री सतहबाट 848 मिटर। हामीलाई सही उत्तर पठाउने साथीहरूमध्येबाट गोलापर्थाद्वारा विजय हुनुभएको छ स्याङ्जा कार्कीबाट अनिता राणा। बधाई छ साथी अनितालाई। अब भने यो हप्ताको प्रश्न रहेको छ, नेपालमा मात्र पाइने चरा कुन हो? प्रश्न पुनः एकपटक, नेपालमा मात्र पाइने चरा कुन हो? तपाईँलाई लागेको सही उत्तर हाम्रो फोन नम्बर 9846815100, फोन नम्बर पुनः एकपटक 9846815100मा आफ्नो पुरा नाम र ठेगानासहित लेखेर पठाउनुहोला। हामी विजेताको नाम अर्को श्रृङ्खलामा घोषणा गर्नेछौँ।
श्रोता साथी, हाम्रो गाउँ, जिल्ला, नगर, वडाहरूमा थुप्रै बालबालिकासँग सम्बन्धित समस्याहरू रहेका छन्। आशा छ यी समस्याहरूलाई हाम्रा विभिन्न सङ्घ संस्थाहरू, बालबालिकाको क्षेत्रमा काम गरिरहनुभएका सम्पूर्ण सङ्घ संस्थाहरूले सुनिदिनुहुनेछ र त्यहाँ के कस्ता समस्याहरू छन् ती समस्याहरूलाई समाधान गर्नको लागि पक्कै पनि पहल गर्नुहुनेछ। साथै हाम्रा भर्खरै मात्र नवनिर्वाचित हुनुभएका जिल्ला बालमञ्च कास्कीका साथीहरूले पनि बालबालिकाहरूसँग सम्बन्धित समस्याहरूमा पक्कै पनि ध्यान पुर्याउनुहुनेछ। अब भने हामीले कार्यक्रमबाट बिदा लिने बेला भइसकेको छ। तपाईहरूलाई हाम्रो कार्यक्रम कस्तो लागिरहेको छ, हाम्रो कार्यक्रमप्रति कुनै सल्लाह सुझाव छ भने तपाईँ हामीलाई हाम्रो स्टुडियोको नम्बर 9846815100, फोन नम्बर पुनः एकपटक 9846815100मा फोन गरेर पनि सल्लाह सुझाव दिन सक्नुहुनेछ। साथै हाम्रो फेसबुक मिलिजुली बोलौमा लाइक गरेर हाम्रो गतिविधिहरूमा अपडेट हुन सक्नुहुनेछ।
श्रोता साथी, तपाईँले हाम्रो कार्यक्रम सुनेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु र प्रविधिबाट साथ दिनुभएको दुर्गा दिदीलाई पनि धन्यवाद भन्दै हामी दुई, म अपेक्षा
र म लीलाराज बिदा हुन्छौँ।
बिदा हुन्छौँ।
नमस्कार।
नमस्कार।